जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो त्यसो भए तपाईँले भनेअनुसार।
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषद बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल गरे।
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
अध्यक्षज्यू, अहिले तिनै पक्षले हजुर
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञान बहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे।
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
मानेज्यू, अब सरकारले कुन कर्मचारीलाई पदस्थापन गर्ने, कसलाई निकाल्ने, कसलाई कहाँ सरुवा गर्ने भन्ने निहित अधिकार त मन्त्री परिषदसँग छँदैछ, कार्यविधि बनेकै छ होइन। सरकारले कुलमान घिसिङकै प्रकरणमा पनि स्पष्टीकरण सोधेको छ, प्रक्रियागत मिलाएर आएछ। तपाईँहरू यो संसदमा चाहिँ किन गरिराख्नु भयो यो खालको विरोध चाहिँ?
यो अस्ति भर्खर चैत्र 7 गते प्रधानमन्त्रीलाई प्रश्न उत्तर कार्यक्रम जुन थियो, त्यो कार्यक्रम दौरान मैले प्रधानमन्त्रीज्यूलाई प्रश्न सोधेको थिएँ, यो right person in right place कि my person in every place भन्ने तपाईँहरूको यो के नीति हो भनेर भन्दै गर्दा त्यस्तो कुनै नीति छैन। हामी निष्पक्ष रूपले मेरिटोक्रेसीमा व्यक्तिगत क्षमताको आधारमा मान्छेलाई ठाउँमा राख्ने नराख्ने त्यो अभ्यासमा छौँ। तपाईँले गलत बुझ्नु भएको छ भनेर मलाई उहाँले जवाफ फर्काउनु भएको थियो। तर चैत्र 7 गते त्यो भन्नुभयो, त्यसको 10 दिन नबित्दै, एक हप्ता नबित्दै उहाँले चाहिँ एउटा निर्णय गर्नुभयो होइन। अहिले हेर्नुहोस्, कुलमान घिसिङज्यूलाई उहाँको जिम्मेवारी 8 वर्ष लगभग पुग्नको लागि जम्मा 4 महिना बाँकी थियो। एउटा कार्यकाल सफलतापूर्वक निर्वाह गर्नुभयो, त्यसैले गर्दा उहाँलाई अर्को कार्यकाल दिइयो। त्यो कार्यकाल सकिन जम्मा 4 महिना बाँकी थियो। 4 महिना कुर्दाखेरि के हुन्थ्यो र भन्ने एउटा कुरा होइन। अर्को कुरा उहाँले गलत गरेको के के हो होइन, जस्तै आजै छापामा आयो कि उहाँले चाहिँ बक्यौता नउठाएको कारण भनेर, जबकि बक्यौता नउठाऊ है, अहिले बक्यौताको बहानामा उद्योगीलाई दुःख नदेऊ है भनेर यहीँ आएर प्रधानमन्त्रीले निर्देशन दिनुभयो यहीँ आएर। अनि अहिले आएर चाहिँ उहाँलाई बर्खास्तीमा बक्यौता उठाएन भनेर कसरी कारण देखाउनु मिल्छ? सो यो सबै चिज अब धेरै फेरि यस्तोमा गइरहनु परेन। एउटा कुरा के हो भने हामीले शङ्का गर्नुपर्ने ठाउँ चाहिँ के हो भने सरकारको नियतमा शङ्का भयो, प्रक्रियाभन्दा पनि। प्रक्रियागत रूपमा सरकारसँग त्यो अख्तियारी छ, उसले आफूले नियुक्त पनि गर्न पाउँछ, जस्तै बर्खास्त पनि गर्न पाउँछ, उसले पाउँछ। तर तपाईँको त्यो भन्दैमा जे गर्दाखेरि पनि हामी चुप लाएर बस्ने त हुँदैन, एउटा कुरा। अर्को कुरा, उज्यालो नेपालको एकजना अभियन्ता, जिम्मेवार कर्मचारी होइन, नायक नै हो उहाँ।
नायक नै भन्ने गरिन्छ।
अब त्यसपछि अर्को कुरा, देशमा अहिले आश गर्ने, अलि विश्वास गर्ने, अलि यो देशमा मेरो भविष्य छ है भनेर एक किसिमको आशा रहेको यो दुई चारजना मान्छे मात्र हाम्रो समाजमा बाँकी रहेछ। त्यो मान्छेलाई भनी होइन 3.5 दशकमा केही नगरेर आफ्नो ससुराली, आफ्नो पार्टी, आफ्नो नजिकको मान्छेलाई मात्र भरण पोषण गरिरहेकाहरूले लखाट्न थाले, अनि हामी चुप लाएर बस्ने त्यो कुरा हो। त्यसैले गर्दा प्रक्रियागत रूपमा सरकारले यो गर्न पाउँदैन भनेर होइन, गरेको चाहिँ किन भनेर प्रश्न सोधेको
जे स्पष्टीकरण दिइरहेछ सरकारले त्यसमा चित्त बुझाइ छैन तपाईँहरूको।
छैन नि।
डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा उहाँले पैसा उठाउन चाहनु भएन, सरकारलाई उल्टो अप्ठ्यारोमा पार्न खोज्नुभयो भन्ने सरकारको गुनासो छ क्या खासमा।
10वटा कारणहरू
त्योभन्दा नि उठाउनु भएन भन्ने हो, निर्देशन पालना भएन भन्ने हो।
होइन, हेर्नुहोस्, एउटा कुरा सार्वजनिक लेखा समितिमा पनि छु म, जहाँ यसको बारेमा लगभग 5-7 वटा बैठक भएको थियो र यो कुरामा सरकारले कम्तीमा मेरो अगाडि चाहिँ झुटो नबोले हुन्छ होइन, किनकि
हो,
अख्तियारको जिम्मा नै लगाउनु खोजेको थियो नि त्यहाँ।
त्यो प्रक्रियामा त म आफै आबद्ध छु, मैले अध्ययन गरेको छु, मैले त्यो बारेमा बहस गरेको छु होइन, तर्क गरेको छु र मैले उठाउनु पर्छ भनेर भनेको छु, जसमा कुलमानजीको समर्थनमा हामीहरू उभिएको थियौँ। तर त्यो बेलादेखि नै, यो मैले कहिलेको कुरा गरिरहेको छु भने श्रावण 18 गतेको बैठकको दिन, जुन दिन बैठक 11 बजे सुरु भयो, बैठक 7 बजे साँझसम्म भयो, त्यो बैठकमा निष्कर्ष कुनै पुगेन। श्रावण 18 गतेको दिन त्यो बैठकमा नै सत्तापक्षले, सत्तापक्षभन्दा पनि प्रधानमन्त्रीज्यूको पार्टीले त्यो बैठकबाट नै कुलमानलाई निष्कासनको निर्देशन दिने, सुझाव सिफारिस दिने भनेर आशय थियो, जसमा नेपाली कङ्ग्रेसले साथ नदिएको कारणले माननीय अर्जुन नरसिंह केसीजी लगायत सबैजना विपक्षमा उभिदिनु भयो। जुन प्रधानमन्त्रीको पार्टीको आशयको समर्थनमा उहाँहरू उभिनु भएन, त्यो कारणले गर्दा उहाँहरूले फिर्ता लिनुभयो। त्यो बेला त म स्वयं 8 घन्टा लामो बैठकमा बसेको छु, तर्क गरेको छु। त्यसैले आज आएर उहाँहरूले यो कुरा गर्दै गर्दा होइन, यो कुरामा उहाँहरूभन्दा धेरै म संलग्न भएको छु।
त्यसो अब डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्दैन,
मैले हिजो सार्वजनिक लेखा समितिको बैठकमा यही प्रश्न सोधेको छु सभापतिजीलाई कि तपाईँहरूको दुईवटा मुद्दा थियो होइन, हामी भन्थ्यौँ पैसा उठाउँ, तपाईँ भन्नुहुन्थ्यो कुलमान लखट्यौँ, अब लखटिहाल्नु भयो होइन, अब त पैसा उठाउनुहोस्, अब त्यो मुद्दा कहाँ जान्छ भनेर हामीले भनेको थियौँ होइन।
एउटा त सकिसक्यो।
त्यो कुरामा चाहिँ अब हाम्रो प्रश्न हिजोदेखि नै हामीले सोधिसकेको छ।
तपाईँहरूलाई चाहिँ के लागिरहेछ कि अब पैसा उठ्छ कि उठ्दैन डेडिकेटेड र ट्रङ्क लाइनको पैसा?
कहिलेसम्म हुन्छ अवरोध, कहिलेसम्म हुन्छ?
पैसा नउठाएसम्म त्यहाँ छोड्छ हामी।
चरम राजनीतिकरण चाहिँ भएको तपाईँले अनुभव गर्नुभयो।
खुलेआममा अब कर्मचारी पनि राजनेतालाई चाहिँ नभई नहुने, अनि कर्मचारीलाई पनि अब उनीहरूको चित्त बुझाएपछि आफ्नो चाहिँ दुनो सोझियो। त्यस कारणले तैपनि जे भए पनि मैले के भन्छु भने अब नेताहरू सम्बन्धित ठाउँमा बसेका तपाईँ चाहिँ मन्त्रीहरू, प्रधानमन्त्री लगायत यिनीहरू हुन्छन् जिम्मेवारी। कर्मचारीलाई चाहिँ खेलाउने, यता र उता पार्ने, त्यसबाट आफ्नो फाइदा लिने त्यो कमजोरी भयो।
अब पनि लोड सेडिङ भयो भने चाहिँ नि सरकार खबरदार जे पनि चल्छ, खबरदार जे पनि चल्छ। जनताको भावनालाई कस्तो मूल्याङ्कन गरेको? मैले जब कुलमान घिसिङ भन्ने पात्र चिने त्यति बेला मलाई यो को मन्त्री केही थाहा थिएन। लोड सेडिङ थियो, लोड सेडिङ हटाउने मान्छे यो हो भनेर मात्रै थाहा थियो। त्यस्तो रेस्पेक्ट गर्ने मान्छेलाई जुन तरिकाले अहिले यो सरकारले ट्रिट गरेको छ त्यो चाहिँ नि एउटा हेपा प्रविधि, एउटा अरूले राम्रो काम गरेको देख्न नसक्ने होइन, अनि आफूले क्रेडिट पाएन भनेर यो त अब लोड सेडिङ हटाएको भारतलाई धन्यवाद दिनुपर्छ अरे। कहाँबाट आउँछ कि यस्तो बुद्धि, कहाँबाट हुन्छ यस्तो मन्त्री, कहाँबाट हुन्छ यस्तो सांसद? यो नेता बन्न लायकै मान्छेहरू होइन।
जुन बेलासम्म प्रधानमन्त्री सदनमा उभिएर जवाफ दिनुहुन्न त्यो बेलासम्म यो संसद बैठक चल्दैन भनेर उहाँले अडान लिनुभएको छ। प्रधानमन्त्री कहिले जवाफ दिनुहुन्छ यो विषयमा संसदमा?
सरकारको तर्फबाट धेरै निर्णयहरू हुन्छन्। सरकारले गर्ने निर्णयका बारेमा पक्ष वा विपक्ष बनेर हाउसमा मुद्दा उठाएर हाउसलाई अवरोध गर्ने कुरा वास्तवमा यो हाम्रो संसदभित्र यस्तो सामान्यतया भएको छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो।
स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
अध्यक्षज्यू, हजुर आफै बैठकमा हुनुहुन्थ्यो, किन एकाएक चाहिँ नि मन्त्री परिषदको बैठकले यस्तो खालको निर्णय गर्यो?
अब यो मैले अहिले भने अब लामो हुन्छ, मलाई समय छैन है। म बडो यो पटक पनि बडो चिन्तित र दुखित पनि छु। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो।
बोलाइयो।
मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ, उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो
तर
अध्यक्ष, ट्र्यापमा परेको जस्तो लागिरहेको छ, ट्र्यापमा
त्यसो भए तपाईँले भनेअनुसार
म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
परे झैँ।
छल गरे।
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
अध्यक्षज्यू, अहिले तिनै पक्षले हजुर
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञान बहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे।
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
संसदमा को सिङ्गो प्रतिपक्ष उठेर जवाफ मागिरहेको छ। आधी घन्टालाई स्थगित भएको सदन अहिलेसम्म सुचारू हुने एउटा छाँटकाँट छैन।
स्वीकृति नलिकन यो देशको प्रधानमन्त्री वा राष्ट्रपति वा मन्त्रीहरूले विभिन्न देशको भ्रमण जाँदाखेरि द्विपक्षीय देश हितको प्रवर्धन गर्ने उद्देश्यका साथ गरिने कयौँ सम्झौताहरूको बारेमा पूर्व अनुमति लिएर जानुपर्छ। देशको राष्ट्रपतिलाई पनि आफू खुसी कुनै निर्णय गर्ने, सम्झौतामा हस्ताक्षर गर्ने छुट छैन, प्रधानमन्त्रीलाई छुट छैन, मन्त्रीहरूलाई छुट छैन। अनि एउटा अमुक कोही कर्मचारीलाई विद्युत प्राधिकरणको एमडी भए बापत अनि उहाँलाई सरकारको कुनै अनुमति नलिकन विदेश जाने र त्यस अनुकूल आफू अनुकूल आफू खुसी सम्झौता गर्ने, योभन्दा ठुलो राष्ट्रघात के हुन सक्छ? देशको हो मुद्दा ठिक छ कि छैन दोस्रो कुरा हो, राष्ट्रहित विपरीतको विषय यो हो कि होइन? एउटा कर्मचारीले जे पनि गर्न पाउँछ जहाँसुकै गरेर, यतातर्फ यो भोलि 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 यसका विषय उजागर हुँदै जाला। त्यसकारण सरकारले आवश्यकताको अनुसार म फेरि पनि भन्न चाहन्छु, कुनै पनि कर्मचारीलाई नियुक्ति पनि गर्न सक्छ, बर्खास्ती पनि गर्न सक्छ, रिवार्ड पनि गर्न सक्छ, पनिसमेन्ट पनि दिन सक्छ। एमडी पाएको छ, विद्युत प्राधिकरणले एमडी पाएको छ, विद्युत प्राधिकरणका कोही पनि कर्मचारीहरू खोइ बेखुसी भएर आन्दोलन त गरिरहनु भएको छैन।